यस मध्यपश्चिम प्रदेशका मुख्यमन्त्रीज्यू,
ए मिठो मिठो। कर्णाली प्रदेश।
कर्णाली प्रदेशका विश्वविद्यालयको नाम आएछ, त्यतापट्टि केही छैन। कर्णाली प्रदेशका मुख्यमन्त्रीज्यू, उपकुलपतिज्यू, अन्य विश्वविद्यालयका पदाधिकारी साथीहरू र सभामुख लगायत मन्त्रीजीहरू, प्रदेश सभाका सदस्यज्यूहरू, अरू सम्पूर्ण यहाँ उपस्थित महानुभावहरू र खास गरी आज दीक्षान्त प्राप्त गर्नुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, विद्यार्थीहरूका अभिभावक, आफन्त, परिवारजन र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, आज खुसीको दिन हो। हाम्रो एउटा नयाँ पिँढी आफ्नै ठाउँबाट, यसै ठाउँबाट तेस्रो दीक्षान्त समारोह मार्फत दीक्षा प्राप्त गरेर एउटा नयाँ आत्मविश्वासका साथ कार्यक्षेत्र, नयाँ कार्यक्षेत्र या अध्ययनको क्षेत्र या कामको क्षेत्रमा प्रवेश गर्दै हुनुहुन्छ। आज दीक्षित हुनुभएको छ, सम्मानित हुनुभएको छ, प्रमाणपत्रहरू प्राप्त गर्नुभएको छ र कतिपयले मान पदकहरू पनि प्राप्त गर्नुभएको छ। आज मान पदक र सम्मान प्राप्त गरेका उत्कृष्ट भाइ बहिनीहरूलाई म हार्दिक बधाई भन्न चाहन्छु, धेरै धेरै शुभकामना भन्न चाहन्छु। तपाईहरूलाई यसै गरी सम्मान प्रदान गर्दै जान पाइयोस् भविष्यमा पनि। तमाम विद्यार्थीहरू जो आज दीक्षित हुनुभएको छ, म तपाईहरूलाई बधाई भन्न चाहन्छु। तपाईहरूको मेहनत, तपाईहरूको सपना, तपाईहरूको लगानी सबै कुरा आज सफल भएको छ र सफलताको प्रमाणपत्र तपाईहरूले प्राप्त गर्नुभएको छ। बधाई भन्न चाहन्छु। यो सफलताले तपाईहरूका भविष्यका अरू सफलताहरू, अध्ययनका थप सफलताहरू, काम गर्ने कार्यक्षेत्रका थप सफलताहरू, तपाईहरूले प्राप्त गरेको ज्ञान वृद्धि र त्यसको प्रयोग एवं विस्तार, यस कुरामा तपाईहरूलाई अझ यसले जगको काम गर्नेछ, आधारको काम गर्नेछ र तपाईहरू अगाडि बढ्नुहुनेछ। मान्छेको श्रेष्ठता, मान्छेको उत्कृष्टताभित्र थुप्रै कुराहरूमध्ये सबभन्दा महत्त्वपूर्ण कुरा भनेको मानव मस्तिष्क हो। मानव मस्तिष्कमा अरू कुराहरूका बावजुद खास गरी स्मरण शक्ति र इनोभेटिभ क्यारेक्टर, मेमोरी पावर र इनोभेटिभ क्यारेक्टर। मानिसमा मेमोरी पावर छ, त्यही मेमोरी पावर हो नलेज भनेको।